नेपाल बार एसोसिएसनको 25औं कार्य समितिका लागि शनिबार मतदान हुँदैछ। सत्तारूढ नेकपा र प्रतिपक्षी नेपाली कांग्रेस निकट कानून व्यवसायीहरू प्यानल बनाएर चुनावी मैदानमा उत्रेका छन्। उम्मेदवारीलाई दर्तापछि दुवै पक्षले देश दौडान सकेर आन्तरिक छलफल तथा रणनीति बनाउन लागि परेका छन्। नेकपा निकट प्रगतिशील पेशागत तथा समावेशी कानून व्यवसायीहरू वरिष्ठ अधिवक्ता चण्डेश्वर नेतृत्वको नेतृत्वमा चुनावी मैदानमा उत्रेको छ भने अहिले बारकै महासचिव रहेका अधिवक्ता सुनिल कुमार पोखरेलको नेतृत्वमा विपक्षी कांग्रेस निकट कानून व्यवसायीहरू लोकतान्त्रिक समूह बनाएर प्रतिस्पर्धामा छन्। निर्वाचनको पूर्व सन्ध्यामा नेपालमा बारमा आयोजित कार्यक्रममा अध्यक्षका दुवै उम्मेद्वारले बारलाई निष्पक्ष न्याय सम्पादन गर्ने थलोको रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अध्यक्षका उम्मेदवारी दिएका वरिष्ठ अधिवक्ता श्रेष्ठले आफू अध्यक्ष निर्वाचित भए न्यायालयलाई सक्षम बनाएर जनपक्षीय न्याय सम्पादन गर्ने बताउनुभयो। यस्तै अध्यक्षका अर्का प्रत्याशी पोखरेलले न्यायालयलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हाम्रो बारको विधान दिइराखेको छ, त्यसलाई अन्यथा हुन नदिने गरिकन हाम्रो विधान बन्नुपर्दछ आगामी दिनमा पनि। र यो विधेयक मैले अध्ययन गरेको छैन, त्यो प्रतिष्ठालाई यथावत रहने किसिमको सुझावहरू राख्ने हामी अगाडि बढ्दछौँ आगामी दिनमा। छ त्यो व्यवस्था अनुसारको यदि काम भएको छैन भने सशक्त व्यावसायिक बारले यसको आवाज उठाउनु पर्दछ, यसको सहकार्य गर्नुपर्दछ र यसको लागि बार सक्रिय भयो भने, बार सशक्त भयो भने, बार व्यावसायिक भयो भने त्यो अवस्था आउन दिने छैन। र यसको लागि प्यानेल न्याय परिषदमा त्यो योग्य व्यक्तिहरूको प्यानेल त्यहाँ तयार भएको हुनुपर्दछ पहिला नै।
नियुक्ति गरिसक्नुपर्छ भन्ने कुरा उल्लेख गरियो, विगतको संविधानहरूमा थिएन। त्यो भनेको अगाडिको अभ्यासलाई हेऱ्यो, लामो समयसम्म अदालतमा न्यायाधीशको अभाव भएका कारणले न्यायाधीश नियुक्तिका लागि संविधानमै खोक्नुपर्ने अवस्था भयो। तपाईँलाई म एउटा निवेदन गरौँ, 53 सालमा तत्कालीन पुनरावेदन अदालतको न्यायाधीश नियुक्ति भएपछि 62 सालमा एकजना मान्छेको पनि नियुक्ति भएन। 9-9 वर्षसम्म पुनरावेदन अदालतमा न्यायाधीशको नियुक्ति भएन। त्यो बिटर एक्सपिरियन्स हो, जसका कारणले गर्दाखेरि लगभग लगभग पुनरावेदन अदालत खाली हुने अवस्थामा पुगेको थियो।
नेपाल बार एसोसिएसनको विधानमा 25 सदस्यीय केन्द्रीय समिति हुने व्यवस्था गरिएको छ। निर्वाचनमा एनएलएबाट महासचिवमा सुरेन्द्र बहादुर थापा, डिएलएबाट नीलामणि पौडेलले उम्मेदवारी दिनुभएको छ। केन्द्रीय समितिमा एकजना अध्यक्ष, एक महासचिव, एकजना कोषाध्यक्ष, प्रदेशका एक एकजना सहित 8 जना उपाध्यक्ष तथा 14 सदस्यका लागि निर्वाचन हुनेछ। यस्तै बुधबार राजधानीमा Lawyers Association for Human Rights of Nepalese Indigenous People लाउनिपको आयोजनामा नेपाल बार एसोसिएसनका उम्मेद्वारहरूका साथमा स्वतन्त्र बार, न्यायपालिका, सामाजिक न्याय तथा अभिनन्दन विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै प्रगतिशील पेशागत तथा समावेशी कानून व्यवसायीहरूका नेतृत्वका वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठले नवोदित कानून व्यवसायीहरूलाई कानून व्यवसायमा स्थापित गर्नका लागि बार काउन्सिलले भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो।
नवोदित कानुन व्यवसायीलाई पेसामा स्थापित गर्ने कुराको सवालमा हाम्रो देशको आवश्यक दक्ष जनशक्ति तयार गर्नको लागि बार काउन्सिलले भूमिका निर्वाह गर्नुपर्दछ। आचार संहिता कार्यान्वयन गराएर हाम्रो प्रतिष्ठा बढाउने काम गर्नुपर्दछ। त्यसको साथसाथै अहिले कानुनकै लागि अहिलेको स्थितिमा विभिन्न विधाका हामी कानुन शिक्षाहरू भइसकेको स्थितिमा कानुन विषयकै विश्वविद्यालय रहनु पर्दछ। मर्यादित बार जहाँ सुनवाई हुन्छ त्यहाँ मर्यादित बारको व्यवस्था रहन सक्यो भने हाम्रो प्रतिष्ठा बढ्दछ र हाम्रो सेवा विस्तार हुन्छ। त्यसको लागि अहिले स्थानीय तहमा जो न्यायिक समितिहरू रहेका छन् त्यो ठाउँमा कमसेकम पनि एकजना कानुन व्यवसायी साथी रहने हो भने त्यहाँबाट हुने न्याय सम्पादनमा जुन सजिलो हुन्छ, वास्तवमा न्याय प्राप्त गर्नको लागि सहज हुन्छ। त्यो पार्टमा हामीले भूमिका निर्वाह गर्नुपर्दछ।
त्यस्तै बारकै महासचिव रहेका कानून व्यवसायीहरू लोकतान्त्रिकका नेतृत्व लिएका अधिवक्ता सुनिल कुमार पोखरेलले हरेक मान्छे संविधानको विशेषज्ञ नहुने र त्यसलाई बुझ्नुपर्ने अवस्था भएको बताउँदै बारको नीतिमा परिवर्तन गर्नुपर्ने र आजको दिनमा बारको दिशा र दशा परिवर्तन गर्नुपर्ने जिकिर गर्नुभयो।
3 वर्षपछि हराउँछ, तर पोलिसीमा डिपार्चर गर्नु भएन भने यो बारको दिशा र दशा परिवर्तन हुँदैन। आजको दिनमा बारको दशा र दिशा परिवर्तन गर्नुपर्नेछ। बारको राष्ट्रिय चरित्र निर्माणको कुरा गरेका छौँ र हामीले केही यस्ता दृष्टिकोणहरूलाई अगाडि सारेका छौँ जसमार्फत बार साँच्चीकै प्राज्ञिक र व्यावसायिकहरूको बार हुनेछ। यो राजनीतिक रूपमा तटस्थ हुनेछ, राजनीतिलाई खबरदारी गर्नेछ। जब बार रिच हुन्छ, rich in terms of knowledge, rich in terms of performance, rich in terms of capacity, त्यो हुनेछ भने त्यसले जुडिसियरीलाई एकाउन्टेबल बनाउँछ। हाम्रो धेरै मान्छे थिए, हामी पनि थियौँ, हामीलाई नेपालीमा टाइप गर्न आउँदैन थियो, हामी मेसेज इमेल पनि केही पनि थिएन। जब त्यो आइटीको म्यासिभ प्रयोग हुन थाल्यो, हामीले सिक्यौँ नि। वकिल कम्पिटेन्ट भएर, वकिल तयार भएर आयो भने न्यायाधीशले पनि तयारी गर्नुपर्ने बाध्यता हुन्छ।
कार्यक्रममा दुवै पक्षका उम्मेद्वार एवं विभिन्न कानुन व्यवसायी लगायतको उपस्थिति रहेको थियो।